भयो क्या, त्यो रहेछ कारण है। परमेश्वरको डर भयमा मानेर जब आज हामी परमेश्वरको पक्षमा भएर रहन्छौँ, झुटको पछि लाग्दैनौँ, सत्यको पक्षमा हामी उभिन्छौँ, तब प्रभुले उन्नति गर्नुहुनेछ है। त्यो परिवारमा, त्यो घरमा, त्यो मण्डलीमा त्यो आशिष आउने रहेछ। अनि पढिदिनुहोस् 22 पद।
अनि फराओले आफ्नो सारा प्रजालाई यसो भन्दै आज्ञा गरे, तिमीहरूले हरेक छोरालाई जो जन्मन्छ
हजुर, यसो भन्दै आज्ञा गरे, हरेक छोरालाई जो जन्मन्छ
नदीमा फालिदिनु,
नदीमा एकदम फालिदिनु। हजुर, हरेक छोरीलाई अझै पनि हुकुम दिँदैछ है।
तर हरेक छोरीलाई जिउँदो राख्नु।
तर मोसालाई त लुकाएर राख्यो नि त होइन, त्यही मोसाद्वारा अद्भुत काम परमेश्वरले गर्नुभयो है। एकदमै त्यो राज हुनदेखि उनले त्यागे, परमेश्वरको लोकहरूको पक्षमा उनी उभिए, हिँडे, यो हेर्दै हेर्दै जाँदै थिए है। अब नेहेमियाको पुस्तकमा गएर हामीले त्यहाँ हेऱ्यौँ भने नि 7 अध्यायमा आउनुहोस् त, त्यहाँ पनि हामी देख्छौँ, नेहेमिया किताब 7 अध्याय। त्यहाँ नि विश्वासयोग्य मानिसहरू थिए रे, परमेश्वरको डर मान्थे भनेर भन्छ। 7 अध्यायको नेहेमिया किताब 7 अध्यायको 2 पद पढिदिनुहोस् त।
तब मैले मेरा भाइ हनानी
तब मैले मेरा भाइ हनानी
र दरबारका शासक हननियालाई यरूशलेमको कार्यभार सुम्पिदिएँ,
दरबारका शासक हननियालाई यरूशलेमको कार्यभार सुम्पिदिए भनेर भन्यो। हजुर,
किनभने तिनी विश्वासयोग्य मानिस थिए
विश्वासयोग्य मानिस थिए। विश्वासयोग्यतातर्फ हेर्न जाने हो भने यहाँ धेरै बेसहरू छ है। अनि एकदम विश्वासयोग्य मानिस थिए,
र अरू धेरैले भन्दा बढी
अरू धेरैले भन्दा बढी
परमेश्वरको डर मान्थे।
परमेश्वरको डर मान्थे है। एकदमै डर भए मान्नेलाई त्यो दिने रहेछ है, माथिबाट दिने रहेछ है। त्यो कुराहरू यहाँ हामी देख्छौँ है। अनि साँच्चै नै उनीहरूले त्यो प्रकारले निर्माण गरे। शत्रु हाँसिरहेका थिए, हेरिरहेका थिए, ए स्याल चढ्यो भने नि यो भत्किएर जान्छ, के बनाएको होला भनिरहेका थिए। खिसी गर्ने क्या, आफू पनि नगर्ने, अरूलाई गरेकोलाई पनि जस नदिने क्या है। यस्तो प्रकारको हुन्छ संसारमा, मण्डलीमा हो कि। त्यस कारणले गर्दा आज हामी विश्वासयोग्यपूर्वक बडो डर भए साथ त्यो हिसाबमा चल्न पर्ने रहेछ, तर प्रभुले उन्नति गराउने रहेछ है। त्यहाँ हामी देख्यौँ होइन, ती सुडेनीहरूको प्रभुले घर बनाउनु भयो है, उन्नति गर्नुभयो। त्यो हिब्रूहरूको अर्कै उन्नति भयो, उनीहरू विजय भए। खेदेको छ, खेदेको थियो, तर उनीहरू कहिले पनि निराश भएनन्। फिरौनले त पिछा गरेको गरेछ। आउनुहोस् त हिब्रू किताबमा आउनुहोस्। मलाई याद आयो क्या, आज हामीले जे गर्यो संसारले पनि त्यही गर्न खोज्दो रहेछ क्या। अनि त्यो गर्दाखेरि चाहिँ उनीहरू खेल खाँदो रहेछ। हिब्रूको किताब चाहिँ 11 अध्यायमा आउनुहोस् त। हिब्रू किताब 11 अध्यायमा प्रभुले के गर्नुभयो अरे? लाल समुद्र आफ्ना लोकहरूलाई तारिदिनु भयो नि त। तर त्यस्तै गर्नलाई को आयो त्यहाँ? फिरौन पनि आयो नि, तर त्यसलाई चाहिँ विजयमा पल्टाइदियो के। हामी पनि जान सक्छौँ नि त भन्ने उनीहरूमा ऊ भयो, तर उनीहरू सकेनन्। 11 अध्यायको यहाँ कसरी उनले दुःख भोगे त्यो कुराहरू हामी देख्छौँ भने हाम्रो प्रसङ्ग अर्कै हो। 29 पद पढिदिनुहोस्, हिब्रू 11:29।
विश्वासैद्वारा उनीहरू लाल समुद्रबाट
विश्वासैद्वारा लाल समुद्रबाट
सुक्खा जमिनमा
सुक्खा जमिन झैँ गरेर पार भए। हजुर।
मिस्रीहरूले पनि
अनि मिश्रीहरूले पनि अरे
त्यसै गर्न खोज्दा
त्यसै गर्न खोज्दा डुबिहाले।
डुबिहाले।
हेर्नुहोस् त, अरे यिनीहरू गएको हो, हामी जाउँ हो, ल बिचैमा के भयो? डुबिहाल्यो। लाल समुद्र फर्केर आयो, सब स्वतन्त्र है। रथहरू घोडा चढीहरू गएको छ उनीहरूको है, पिछा गरेको छ, त्यही बिचैमा उनीहरू खतम भए है। अनि अर्को पद पढिदिनुहोस्, 30 पद।
विश्वासैद्वारा 7 दिनसम्म चक्कर लगाएपछि
विश्वासीद्वारा 7 दिनसम्म चक्कर लगाएपछि,
यरीहोका पर्खालहरू ढले।
हेर्नुहोस् त, त्यो सानो पर्खाल हो, हाम्रो यो बाउन्ड्री घेरे जस्तो हो र, सायद यही घरकै साइज जत्रो होला क्या। अब त्यसलाई कति हामीले यही भताउँदा हामीलाई कुन आपत पर्यो, त्यहाँको अब पर्खाल जमानाका कत्रा कत्रा ढुङ्गा होलान्, त्यो हिसाबै छैन, हाम्रो समाजदेखि बाहिरको काम हो। चक्कर लगा भन्छ, उनीहरू पुरा विश्वासमा रहे, आज्ञा मात्रै गरे क्या, आज्ञा पालन उनीहरूले। कतिचोटि लगाउने? 7 चोटि, होइन? अनि यहाँ हामी देख्छौँ, त्यो पर्खाल पनि झर्लम्मै ढलिहाल्यो। जो आज्ञा अनुसार मात्रै गरेको छ उनीहरूले, केही पनि होइन, शङ्का छैन उनीहरूमा है, अनि ढलिहाल्यो है। अचम्मकै काम गर्नु। अर्को कुरा यहाँ 31 पद पढिदिनुहोस् त।
विश्वासैद्वारा वेश्या राहाब जब उसले ती जासुसहरूलाई मेलको भावले ग्रहण गरी तब ऊ विश्वास नगर्नेहरूसँग
विश्वासैद्वारा वेश्या राहाब मेलको भावले एकदम ग्रहण गरिन्। हेर्नुहोस् त, विश्वास नगर्नेहरूसँग भनिदिएको छ, नष्ट भएनन्।
नष्ट भएन।
त्यहाँ कतिजना नष्ट भए, तर उसले विश्वास गरे, ती स्वर्गदूतहरूलाई उसले के गरेको थिए? शरण लिएको थियो, सुरक्षा गरेको थियो, त्यो जासुस गर्न जानेहरू। जब परमेश्वरले यहाँ विपत्ति पठाउनुहुन्छ त्यति बेला चाहिँ एउटा चिन्ह त्यहाँ राखिदिएको हुन्छ, झन्डा त्यहाँ राखिदिएको हुन्छ। त्यो हेर्दाखेरि त्यसलाई चाहिँ नगर्नु भनेर, किन उसले शरण लियो, सुरक्षा ल्यायो। त्यहाँका मान्छेहरू भयङ्कर को आयो तेरो घर पाहुना भन्दै त्यहाँ खोज्न आएका थिए है, तर त्यो पनि नष्ट भयो भन्छ है। उनले विश्वास गरेन्, ती विश्वास नगर्नेहरूसँग उनी नष्ट भएनन् है। त्यस्तो प्रकारले परमेश्वरले काम गर्नुहुन्छ है। विश्वासयोग्यता, परमेश्वरमा आशा भरोसा, परमेश्वरको डर भएमा रहने योग्य चाल चल्नेलाई परमेश्वरले आशिष दिने रहेछ। ओके, त्यसै कारणले गर्दा आज मैले अनि हामीले पनि आज्ञाकारी हुनु आवश्यक रहेछ है। अनि हिजोको विषय पनि यहाँ जो बप्तिस्मा पनि भयो, अनि मलाई त्यो विषयमा थोरै मलाई लाग्यो, अगुवाई भयो। आउनुहोस् त, त्यो पनि प्रभु येशू पनि त्यति महान भएर के गर्नुभयो अरे? आज्ञाकारितामा आउनुभयो। अनि यति खुसी भयो भन्छ क्या। को खुसी भयो?